यहाँलाई कार्यक्रममा स्वागत छ।
एकछिन
देउवाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
के हो तिमीलाई? धन्यवाद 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 धन्यवाद।
तपाईँ नेपालको पाँच पाँचचोटि प्रधानमन्त्री भइसक्नुभयो, नेपाली जनताको निम्ति तपाईँले के गर्नुभयो भन्नुहोस् त?
के त गरिरहेको छैन भन्नुहोस्, के गरिरहेको छैन भन्नुहोस् यार। विकास गरिरहेको छ, रोड दिएको छ, बाटो।
यहाँको बिचमा आउँदै हुनुहुन्छ चित्रबहादुर केसीजी। चित्रबहादुर केसीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, धन्यवाद, thank you, thank you.
Chitrabahadur केसीज्यू, अहिले नेपालको राजनीतिका बारेमा तपाईँको धारणा के छ नेपाली जनतालाई बताउनुहोस् त।
म के भन्न चाहन्छु भने अहिलेको नेपालको राजनीति भने भत्क्या घरको बिग्रिया चाला, जसले जसले सक्ला त्यसैको होला। अब चाहिँ नि यस्तो छ, मलाई भरे बडो चिन्ता लागिरहेछ मलाई।
तपाईँ खालि चिन्ता मात्रै मान्नुहुन्छ, नेपालमा एमसिसी सम्झौता भइसक्यो, तपाईँ पनि त्यही व्यवस्थामा हुनुहुन्छ, एमसिसी पास गरेर एसपिपी भन्ने आइसकेको छ, अब चिन्ता मानेर हुन्छ त? तपाईँले केही गर्न सक्नु भएन भन्ने छ नि त जनताको।
तपाईँ वाइट कुरा नगर्नुहोस् है मसँग। हामी लडिरहेछौँ, हामी बोलिरहेछौँ, हामी विरोध गरिरहेछौँ, हामी एक दिन अवश्य खारेज गरेरै छोड्छौँ चाहिने।
सङ्घीयता पनि खारेज गर्छु भन्नुभएको थियो, यो एमसिसी खारेज गर्ने कुरा पनि त्यस्तै होला जस्तो छ नेताजी।
सूर्य जति सत्य छ नि, चित्रबहादुरको बोली पनि त्यति सत्य छ। हामी एक दिन जसरी भए पनि खारेज गरेरै छोड्छौँ चाहिने।
अब के सूर्य भनेर एमाले पार्टी भन्न खोज्नु भयो त?
गुलाई चलायो गन्ध, केपीलाई चलायो महादुर्गन्ध भने जस्तो फटा एमालेको कुरा नगर्नुहोस्। काम पाइन बुहारी के जाति भने जस्तो नगर्नुहोस्। हेर्नुहोस्,
त्यसो भए अब अलिकता गठबन्धनको बारेमा बताउनुहोस् न त नेपाली जनतालाई।
पहिला पहिला काङ्ग्रेस हो कम्युनिस्टहरू लड्थे, भिड्थे, झगडा हुन्थ्यो। अहिले चाहिँ कम्युनिस्ट हो कम्युनिस्ट हो लडेर काङ्ग्रेसलाई हात्ती जस्तो भएको छ। मलाई भने दुःख लागिरहेछ बडो।
अब दुःख मानेर के गर्नुहुन्छ? तपाईँ पनि त्यही गठबन्धनमा हुनुहुन्छ कि अलिअलि खानु भएको छ त?
तपाईँ चुप लाग्नुहोस् है, पड्ता नबोल्नुहोस्। चित्रबहादुर केसी भने चाहिँ खल्तीको सुर्ती समेत बाँडेर खाने चित्रबहादुर केसीलाई त्यस्तो आरोप नलाउनुहोस्। हेर्नु, हामी जसरी भए पनि लड्ने नै हो, लड्ने नै हो, अन्तिम सास रहन्जेल लड्ने नै हो।
अब लड्दा लड्दै कपाल फुलिसक्यो, लड्ने कता पशुपतितिर हो कि स्वयम्भूतिर हो?
तपाईँ चुप लाग्नुहोस्।
धन्यवाद चित्रबहादुर केसीजी। अब यहाँहरूको बिचमा भर्खरै एमाले पार्टी विभाजन गरेर बनेको एकीकृत समाजवादीका वरिष्ठ नेता माधव कुमार नेपाललाई निम्त्याउँदैछु। माधव कुमार नेपालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद धन्यवाद धन्यवाद, thank you thank you.
Madhav Nepalji, ओलीलाई हराएर देउवालाई जिताउँदा तपाईँ के पाउनुहुन्छ बताउनुहोस् त नेपाली जनतालाई।
वर्तमान प्रदेशमा म के भन्छु भने पाउने र गुमाउने कुरो छैन, मात्र केपी ओलीको सेकी झार्नु छ।
अब तपाईँले केपी ओलीको सेकी झार्छु भन्नुहुन्छ, केपी ओलीले त तपाईँलाई उखानमा उडाइरहनु भएको छ नि त।
केपी ओलीको कामै के हो, मान्छे जम्मा पर्ने, भेला पर्ने, हँसाउने, उखान बाहेक अरू आउँदै आउँदैन केपी ओलीलाई।
केपी ओलीलाई त उखान आउँछ, अलिअलि मान्छे हँसाउनुहुन्छ। तपाईँले त समाजवादी बनाएर झाँक्री कमरेडलाई, किसान कमरेडलाई, त्यसै गरी आले कमरेडलाई रुवाउनु भयो भन्ने छ नि त।
त्यो हाम्रो आन्तरिक कुरा हो। मुख्य कुरा के हो भने एनी how KP हराओ।
अब तपाईँ केपी ओली हराउने भन्नुहुन्छ, केपी ओली भनेको त के अरे माधव कुमार नेपाल भनेको त रामकुमारी झाँक्रीको प्यादा हो भनेर भन्छन् केपी ओली।
कसले भन्छ प्यादा? म नेता हो, नेता। म प्रचण्डजीको पनि नेता हो, म देउवाजीको पनि नेता हो, सबैको नेता हो।
तपाईँ सबैको नेता हो, घरमा हुने गायत्रीजीको चाहिँ नेता हो कि नि त? ए होइन होला। धन्यवाद। उहाँ हुनुहुन्थ्यो माधव कुमार नेपालजी। अब हामी यहाँहरूको बिचमा बोलाउँदैछौँ प्रचण्डलाई। प्रचण्ड कमरेड, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद धन्यवाद लाल सलाम।
काङ्ग्रेससँग चुनावी तालमेल र गठबन्धन बनाएर राख्नु भएको छ, माओवादीको एक्लै चुनाव लड्ने हिम्मत हराएर हो?
निश्चित रूपमा के लाग्छ भने कमरेडहरू, हिजोका दिनमा पनि हामी लडेकै हौँ, अहिले पनि हामी लड्ने नै हो। तथापि अहिले हामी किन सिङ्गल सिङ्गल लड्ने, डबल लडौँ, डबल लड्दाखेरि कम चोट पर्छ भनेर मात्र हामीले गठबन्धन बनाएको हो। यसमा चाहिँ कुनै त्यस्तो फरक फरक मान्ने कुरो पनि देखिँदैन मलाई।
अब मान्ने देखिँदैन भन्ने छ, तर अब माओवादी केन्द्र भने त काङ्ग्रेसको भातृ सङ्गठन हो भनेर भन्छन् नि त मान्छेले।
मने तपाईँलाई थाहै छैन, राजनीतिक भित्र राजनीतिक, कुटनीतिक भित्र पनि कुटनीतिक, माओवादीभित्र काङ्ग्रेस, काङ्ग्रेसभित्र पनि माओवादी, हाम्रो सन्दर्भ झन्डा र ब्यानर फरक भए तापनि वास्तवमा हाम्रो भनेको चाहिँ तपाईँको चाहिँ चाल चरित्र चित्र भने एउटै हो
भनेको अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र पनि काङ्ग्रेस भयो त
भन्दा हुन्छ।
होइन होला? मने बडो भन्नुहोस् न अलिकति। यहाँको बिचमा म अर्को प्रश्न सोध्दैछु। तपाईँ जापान जानुभयो, जापान गएर को कसलाई भेट्नुभयो भन्नुहोस् त?
मैले कसैलाई भेट्या छैन, भगवान कसम मैले कसैलाई भेट्या पनि छैन।
तर तपाईँले त खुसुक्क अमेरिकी प्रतिनिधि भेट्नुभयो भन्ने छ नि त जापान गएर।
बिल्कुल बिल्कुल 100% गलत हो त्यो।
तपाईँ 100% गलत भन्नुहुन्छ, उहाँ 101% भेट्यो भन्ने छ नि त।
तपाईँ चुप लाग्नुहोस्, पढाउ क्वेसन पढाउनुहोस्।
त्यसो हो भने भनिदिनुहोस्, अन्तमा काङ्ग्रेसले धोका दियो भने के गर्नुहुन्छ यसपालिको चुनावमा?
मने एउटा गीत छ, मने सबैले तपाईँहरूको मनमा पनि गुन्जिन्छ त्यो अन्सु पन्तले गाएको गीत, तिमीले पराई ठानेपछि मने पराई हुन के भयो र, त्यही हो।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो पुष्पकमल दाहाल। अब यहाँहरूको बिचमा निम्ताउँदैछु, भक्तपुरमा छौँ, बालकोट नजिक छ। केपी ओलीजी पनि आउनु भएको छ कार्यक्रममा। ओलीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद,
स्वागत छ यहाँलाई। ओलीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिलेको चुनावी गठबन्धनलाई तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त अलिकति।
मलाई ताजुब लागिरहेको छ, मलाई अचम्म लागिरहेको छ, मलाई आश्चर्य लागिरहेको छ। अहिलेको गठबन्धन भनेको काम नलाग्ने अलच्छिना पातकी जरा नभएको मुला हो। यो कुनै बेला पनि ढल्न सक्छ, यसको आयु अस्तित्व छँदै छैन।
चुनावमा तपाईँ त चुनावमा त तपाईँलाई पत्ता साफ गर्छौँ भनेका छन् नि त माधव र प्रचण्डजीले।
म त्यसको लागि तयार छु, केपी ओली तयार छ, दिल खोलेर तयार छ। हिम्मत हुनु पर्यो नि, माधव र प्रचण्डलाई हिम्मत हुनु पर्यो नि। हिम्मत नभएर काङ्ग्रेसको पुच्छर बन्नु भएको छ, ठुलो कुरा गरेर हुँदैन। कुन बेला काङ्ग्रेसले हात छोड्ने हो भने कसको रुवाबासी कसको चाहिँ उटीबास हुन्छ त्यो हेर्दै जाउँ।
यसपालि 5 पार्टी एकातिर छन्, तपाईँहरू एकातिर हुन्छ, कसरी तपाईँको जित हुन्छ? गफ लाएर हुन्छ ओलीजी?
गफै ल्याएर त जित्ने कुरो के हो भने तपाईँहरू ब्रुसली देख्नु भएको छ, ब्रुसली खतरा खेलाडी हो, खतरा घुसिने खेलाडी हुन्छ वरिपरि, अन्त त ब्रुसली जित्छ। हाम्रो पनि ब्रुसली खेलाडी हो, हाम्रो पार्टी भनेको ब्रुसली पार्टी हो, एमाले पार्टी भनेको।
दुइटै मृगौला नहुने पनि ब्रुसली हुन्छ त।
तपाईँ चुप लाग्नुहोस् न, एक किक दिन्छु। कुरो के हो भने, कुरो सुन्नुहोस्, कुरो के हो भने हामीले पनि ब्रुसली जस्तै एक झडक्क दिने हो, पछार्ने हो, पछारेर हुँदैन, उतानो पार्ने हो, उतानो पारेर पनि हुँदैन, माथि चढेर भन्ने हो हामीले।
के भन्ने?
जित हाम्रो हुन्छ भनेर।
त्यसो हो भने भन्नुहोस्, त्यसो हो भने तपाईँ जित हाम्रो हुन्छ भन्नुभएको छ। तपाईँलाई त माधव नेपालले बाँदर प्रवृत्ति भएको नेता हो भन्नुहुन्छ नि त।
कागबाट भएको खाँदैन। माधव नेपालजी पनि त्यस्तो काग हो। राजाको पाउमा दाम चढाउनेलाई ओलीलाई सिकाउन मिल्दैन। बाउभन्दा छोरो जान्ने अवश्य बन्छ, 1 बन्छ, 2 बन्छ, 3 4 5 6 7 8 बन्छ।
विद्या कसम भन्छ।
अरू कसम खाउला, विद्या कसम चाहिँ नखाऊ।
ओलीजी, हामी तपाईँलाई अन्तिम प्रश्न गर्दैछौँ। त्यसो भए तपाईँ यो कुरा बताउनुहोस्, तपाईँ यो कुरा नेपाली जनतालाई बताउनुहोस् कि अब तपाईँ जितेर प्रधानमन्त्री बन्नुहुन्छ?
अवश्य बन्छ, अवश्य अवश्य, पक्का।
पक्का? मलाई त्यस्तो लाग्दैन।
तपाईँ नलागे पनि के भयो र,
नेपाली जनतालाई के लाग्छ?
ठिकै लाग्छ।
अब यहाँहरूको बिचमा केपी ओलीलाई धन्यवाद दिइसकेपछि अब म बोलाउँदैछु सुदूरपश्चिमका एकजना होनहार नेता, अहिलेका वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा। देउवाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
एकचोटि
देउवाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
के हो तपाईँ? धन्यवाद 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 धन्यवाद।
तपाईँ नेपालको पाँच पाँचचोटि प्रधानमन्त्री भइसक्नुभयो, नेपाली जनताको निम्ति तपाईँले के गर्नुभयो भन्नुहोस् त?
के त गरिरहेको छैन भन्नुहोस्, के गरिरहेको छैन भन्नुहोस् यार। विकास गरिरहेको छ, रोड दिएको छ, बाटाघाटा दिएको छ, पानी भँगेरा दिएको छ, सबै कुरा दिएको छ, सुख सुविधा साविधा सबै पाएको छ यार। त्यो भन्दा के पाउनु?
देउवाजी, तपाईँ त्यसो भन्नुहुन्छ, यहाँ त जनताको जीवन अस्तव्यस्त छ, महँगी छ, भ्रष्टाचार छ, व्यथिति मात्रै बढेको छ। के तपाईँको सरकारले दिने समृद्धि र विकास यही हो त? यही हो देउवाजी?
काङ्ग्रेसमा मात्र ठेका छ भनेर सबै दिनलाई कसैले हगेन, कसैले पातेन, कसैले खाएन, कसैले सुतेन, त्यो हाम्रो ठेका हो, काङ्ग्रेसमा ठेका हो। त बढाउनु बोल्नुहोस् यार तपाईँ यार।
देउवाजी, म बढ्ता बोले होइन, जनताले यही भन्छन् नि त। तपाईँ देशको प्रधानमन्त्री हो, तपाईँले ठेक्का नलिए कसले लिन्छ भन्नुहोस् त?
अरे यार केपीलाई भन्नुहोस् यार, केपीलाई भन्नुहोस्, माधवलाई भन्नुहोस् यार, प्रचण्डलाई भन्नुहोस् यार, मेरो त अब नगर्नुहोस् यार तपाईँ यार, बर्तन भन्नुहोस् यार तपाईँ, यहाँ गएछ बर्तन भन्नुहोस्,
देउवाजी,
त्यो भन्नुहोस् न।
तपाईँले बोलेको कुरा त जनताले बुझेनन् भन्छन् नि त।
पहिलो कुरा आफै बोले आफै बुझ्दैन, जनता कसरी बुझ्ने?
त्यसो भए बताउनुहोस् देउबाजी, तपाईँ एउटा कुरा नेपाली जनतालाई बताउनुहोस्, तपाईँको पालामा एमसिसी पास भयो, अब एसपीपी पनि आउँदैछ, नेपाली काङ्ग्रेस एमसिसी र एसपिपीको मतियार हो?
तपाईँ मतियार त होइन यार, मतियार त होइन। कुरा के हो भने विकास हुन्छ, जनताको हितमा छ, राष्ट्रको हितमा छ, देशको हितमा छ, सबैको हितमा छ। त
तपाईँ देश जनता राष्ट्रको हितमा छ भन्नुहुन्छ, हामीलाई त त्यो काङ्ग्रेसको मात्रै हितमा छ जस्तो लाग्छ नि त।
काङ्ग्रेस भने अब देश देश भनेर काङ्ग्रेस यार, तपाईँ यसो बुझ्नुहोस् न यार, कुरो बुझ्नुहोस् न।
त्यसो भए नेपाली काङ्ग्रेस एसपिपी र एमसिसीसँगै सती जान्छ होइन त?
तपाईँ बोल्दा नबोल्नुहोस् पर्दा यार, सतीजाने कुरा नगर्नुहोस् यार तपाईँ यार। काङ्ग्रेस पार्टी सतीजाने पार्टी हो यार, तपाईँ बोल्दा नबोल्नुहोस् है।
देउबाजी नरिसाउनुहोस् न,
त्यो भन्नुहोस् तपाईँ, दिमाग खराब भन्नुहोस् यार।
तपाईँ धेरै ठुल्ठुलो विश्वविद्यालय पढे मान्छे है।
पढाए बेलायत गएर लन्डन गएर पढाए यार, तपाईँ भन्नुहोस् न के भन्ने भन्नु भन्नुहोस्, टाउको नदुखाउनुहोस् यार मेरो।
त्यसो भए नेपाली जनतालाई बताउनुहोस् त विश्वमा कतिवटा देश छ?
विश्वमा कतिवटा देश त्यो पनि थाहा नहुने, विश्वमा एउटा मात्र देश, त्यो नेपाल भन्ने देश, अरू त्यो विदेश।
त्यसो भए देउबाजी, पाकेको आँप आकाशतिर नगएर जमिनतिर किन खस्छ बताउनुहोस् त?
अरे खाने मान्छे भुइँतिर हुन्छ, कहाँ खस्छ त यार? त्यसो भयो भने अब खाने मान्छे भुइँतिर हुन्छ त कहाँ खस्छ त यार?
त्यसो भए भन्नुहोस् विमानभन्दा छिटो रकेट किन कुद्छ त देउबाजी यार?
विमानभन्दा रकेट किन कुद्छ? जसको पछाडि आगो लाग्यो त्यो पनि कुदिहाल्छ।
अनि यहाँ मेरो आगो लाउनुपर्छ त?
यसो हावा पत्रकारलाई लाउने हो कि के लाउने, के लाउने?
त्यसो भए बताउनुहोस् त तपाईँको अहिले घर कहाँ हो?
अहिले काठमाडौँ घर यार, काठमाडौँ घर, बुढानीलकण्ठ घर, त्योभन्दा पहिला कैलालीको धनगढी घर, डोल्धुरा रोखला घर, त्योभन्दा पहिला किन आमा पार्टी घर।
कहाँ? काठमाडौँको कुन ठाउँ? त्योभन्दा पहिला घर? त्योभन्दा पहिले? त्योभन्दा पहिले? धन्यवाद, धन्यवाद देउबाजीलाई धन्यवाद व्यक्त गर्नुहोस् र साम्रा परिवारको क्यारिकेचर प्रस्तुता समर कुमार भानु खत्रीलाई यो क्यारिकेचरको निम्ति धन्यवाद व्यक्त गर्दै हामी कार्यक्रमको अर्को एउटा जोसिलो प्रस्तुतिमा हामी लाग्दैछौँ।